राजनीतिले फुटाउँछ, संस्कृतिले जोड्छ। आउनुहोस्, यो देशलाई उठाउँ। यहाँ म एमालेको यस्तो, म कङ्ग्रेसको यस्तो भन्न छोड्नुहोस् तपाईँहरूले। देख्यौँ हामीले, थुप्रो देख्यौँ, 70 वर्षभन्दा धेरै देख्यौँ त देखेनौँ। कति देख्ने अब 100 वर्ष फेरि देखिराख्ने? कहिले पार्टी भनेर झगडा गरेका छौँ हामी, कहिले जाति भनेर झगडा गरेका छौँ, कहिले धर्म भनेर झगडा गरेका छौँ। विदेशीले हामीलाई फुटाएको छ। विदेशी षड्यन्त्र, डिभाइड एन्ड रुल है। विदेशीले हाम्रो देशमा सरकारहरू गठन गरिदिन्छ, उनीहरूलाई नमस्ते नगरिकन तपाईँको मन्त्री बन्न नपाउने। मैले पनि मन्त्री बन्नका लागि नमस्ते गरेको भए अहिले म प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुन्थेँ। गर्दिनँ म नमस्ते है। स्वाभिमानी नेपाली बन्नुपर्छ हामी। आफूलाई जन्म दिने आमा र जन्म दिने आमा र चाहिँ तपाईँको आफ्नो जन्मभूमिको अगाडि बाहेक अरू अगाडि हाम्रो शिर झुक्नु हुँदैन। यदि हामी त्यस्तो बन्ने हो भने हामी स्वाभिमानी बन्न सक्नुपर्छ, हामी स्वावलम्बी बन्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशलाई स्वाधीन राख्ने हो भने हामी आफैले।